नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। उपनिर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपतिबाट स्वीकृति। उपनिर्वाचनको दिन अनुमति बिना सवारी चलाए 25,000 जरिवाना। काठमाडौँ महानगर र नेकपा एमाले बीच टसल बढ्दै महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र एमाले बुझ्न मानेन। रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतको अनुमति। कास्कीमा मुद्दा दर्ता हुनु अघि नै चितवन ल्याउने तयारी। उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी समस्या समाधान गर्न छलफल। समस्या समाधानका लागि सबै मिलेर अघि बढ्नुपर्नेमा उपप्रधानमन्त्री सिंहको जोड। र अशान्ति सिर्जना गर्न खोज्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुन महानिरीक्षक कुँवरको निर्देशन। अभाव, दबाव र प्रभावमा नपरी काम गर्न आग्रह। अब खबरको सिलसिला सुरु गरौं उपनिर्वाचनको तयारी सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले स्थानीय तह उपनिर्वाचनका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति दिएका छन्। यही मङ्सिर 16 गते हुने उपनिर्वाचन सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपति पौडेलले आइतबार सेना परिचालन गर्न स्वीकृति दिएका हुन्। निर्वाचन आयोगले उपनिर्वाचनका क्रममा मतदानको दिन अनुमति बिनाका सवारी साधन सञ्चालन गरेको पाइएमा 25,000 जरिवाना हुने जनाएको छ। निर्वाचन कानुन विपरीतको कार्यमा सवारी साधन प्रयोग नगर्न वा नगराउन आयोगले सम्बन्धित सबैलाई सचेत गराएको छ। आयोगले सवारी साधनमा लाउड स्पिकर समेत प्रयोग गरी निर्वाचन प्रचार प्रसारका कार्य भइरहेको भन्ने सूचना आएको भन्दै यस्ता सवारी साधन कब्जामा लिई आवश्यक कानुनी कारवाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको पनि प्रश्न पारेको छ। काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न नेकपा एमाले अस्वीकार गरेको छ। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेको हो। एमाले पार्टी कार्यालयका प्रतिनिधिले दरबार मार्गमा भएको कार्यक्रमको आयोजना काठमाडौँ जिल्ला कमिटिका भएकाले जरिवानाको पत्र पनि त्यही बुझाउन भन्दै दर्ता गर्न अस्वीकार गरेका थिए। महानगरले मङ्सिर 7 गते दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने कार्यक्रम सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी फोहोर गरेको भन्दै एमालेलाई 1 लाख जरिवाना गर्ने निर्णय गरेको थियो। फोहोर गरे पनि त्यसको व्यवस्थापकीय जिम्मेवारी पूरा नगरेकोले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको महानगरपालिकाले जनाएको छ। एमाले पत्र बुझ्न नमानेपछि महानगरको टोली त्यसै फर्किएको छ। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफैले सफा गरिरहेकाले जरिवाना तिर्न नपर्ने तर्क गरेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले थप 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश भीमलाल बेलवासेको इजलासले रविलाई अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि कार्तिक 25मा उनलाई 13 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको थियो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरीले उनलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेको थियो। रविमाथि सहकारी ठगी र संगठित अपराधका साथै सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। रविलाई कास्कीमा मुद्दा दर्ता हुनु अघि नै चितवन प्रहरीले बयानका लागि ल्याउने तयारी गरेको छ। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पूरक जाहेरी लिएर अनुसन्धान गरिरहेको चितवन प्रहरीले चितवनको पनि बयान सकियो भने एकैपटक मुद्दा दर्ता गर्न सहज हुने गरी गृह कार्य थालेको हो। सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न सरोकार भएकासँग छलफल गरेको छ। मन्त्रालयमा आज भएको बञ्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइट सञ्चालनमा सहजीकरण, समन्वय र अनुगमन गर्न गठित उच्च स्तरीय समितिको बैठकले उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न विभिन्न निर्णय गरेको छ। बैठकमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका चुनौती र समस्या सबैको सरकारको विषय भएकाले समाधानका लागि सबै मिलेर अघि बढ्नुपर्ने बताए। उपप्रधानमन्त्री सिंहले ल्यान्डफिल साइटका स्थानीयले राखेका माग सम्बोधन गर्न विकल्पका बारेमा छलफल गरी अघि बढ्न सक्ने उल्लेख गरे। यसमा देखिएका समस्या समाधान गर्न तिनै तहका सरकार मिलेर अघि बढ्नुपर्नेमा उनले जोड दिए।
हामी चाहिँ टाइम टु टाइम चाहिँ के हो भन्दाखेरि पत्र पत्रिकाहरूमा, न्युज मिडियाहरूमा यो फोहोर मैलाको बारेमा हामी चाहिँ के छ भन्दाखेरि समाचारहरू हामी चाहिँ पढ्ने गर्छौँ। तर अब चाहिँ it's high time भन्छ नि, अब चाहिँ खालि चाहिँ यो चाहिँ के छ भने छलफल मात्रै गरेको चाहिँ त्यो न्युजमा जाने होइन कि अब छलफल गरिसकेपछि अब चाहिँ के के गऱ्यौँ त भन्ने कुराहरू, एक्सनमा चाहिँ गएको कुराहरू चाहिँ न्युजमा चाहिँ आउनु चाहिँ समय चाहिँ भइसक्यो भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। अब होला, अब म भने नि यही बैठक कोठामा धेरै पटक मिटिङ भयो होला, तर अब यसपटक चाहिँ के हो भन्दाखेरि म फर the first time यो मिटिङ चाहिँ कल हामीले चाहिँ गरेका छौँ र चाहिँ जुन अहिले चाहिँ हाम्रो चाहिँ डिस्कसन भएको छ र प्योरली चाहिँ के हो भन्दाखेरि हामी चाहिँ सङ्घीयताको स्पिरिट अनुसार यो जुन तिन तहको जुन सरकार छ, यो चाहिँ कुनै सरकारले चाहिँ के छ भने मिनिमाइज नगरिकन यो चाहिँ विधि र प्रक्रिया अनुसार चाहिँ हामी चाहिँ अगाडि बढेर एउटा चाहिँ डिसिसनमा गएर यो फोहोर मैलाले चाहिँ अब हामीले चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि यसले चाहिँ व्यवस्थापन भएको चाहिँ गर्नुतिर चाहिँ त्यो प्रोसेसमा चाहिँ अब हामी चाहिँ जानै पर्छ है। यो चाहिँ फोहोर मैलामा चाहिँ राजनीति गरेर त भएन नि त।
छलफलबारे जानकारी दिँदै मन्त्रालयका सचिव मणिराम गेलालले उपत्यकाको फोहोर व्यवस्थापनको नेतृत्व काठमाडौँ महानगरपालिकाले लिने जनाउँदै स्थानीयको जायज माग व्यवस्थापनका लागि विभिन्न सुझाव आएका बताए। फोहोर ओसार्न वैकल्पिक बाटो निर्माण, ल्यान्डफिल साइटको जग्गा अधिग्रहणका बारेमा स्पष्टता, कुहिने फोहोर उपत्यकामा विसर्जन गरी मल बनाउने लगायत विषयमा आज निर्णय भएको उनले जानकारी दिए। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले समाजमा अशान्ति सृजना गर्न खोज्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुन मातहतका प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटको परिसरमा निर्माण गरिएको भगवती मन्दिर र नागरिक सहायता कक्ष भवनको शनिबार उद्घाटन गर्दै महानिरीक्षक कुँवरले समाजमा अशान्ति र अराजकता फैलाउने आपराधिक समूहका क्रियाकलाप नियन्त्रण गर्ने, नागरिकको स्वतन्त्रता सुनिश्चित हुने कर्तव्य गर्न प्रहरी कर्मचारीको ध्यानाकर्षण गराए।
समाजमा अशान्ति र अराजकता फैलाउने उच्छृङ्खल तथा आपराधिक समूह, गैरकानुनी र अनैतिक कार्य गर्ने व्यक्ति र समूहहरू, सामाजिक सञ्जालमा दुरुपयोग गर्ने व्यक्तिहरू विरुद्ध खरो रूपमा प्रस्तुत भई कुनै किसिमको दबाव र प्रभावमा नपरी भयरहित वातावरणमा आफ्नो आफ्नो दैनिक क्रियाकलाप, व्यापार व्यवसाय गर्न पाउने वातावरण निर्माणमा कटिबद्ध रहन यस जिल्लाका सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु।
सीमित स्रोत साधनबाट नै प्रहरीले आफ्नो 100% योगदान दिने प्रयास हरदम जारी राखेकोले अभाव, दबाव र प्रभावमा नपर्नका लागि प्रहरी कर्मचारीलाई महानिरीक्षक कुँवरले सचेत गराए। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।